निहाल्नुहुन्छ र यस्तो छ।
भनेका अनुसारमा आउनुहुन्छ, धेरै त्यही भएर काम गर्नुपर्ने हुन्छ।
हो। र तपाईँको नाम पनि भनिदिनु न।
मेरो विनोद राई।
विनोद राई हो, विनोद राई हुनुहुन्छ है उहाँ चाहिँ। जसो घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ, एकदमै राम्रो काम हुँदैछ भन्नुभएको छ। र धरान 4 खैरेनीटारमा बन्दैछ भने यो म्याक्स टिम।
त्यो लेख्नुको लागि चाहिँ तयार यो ठाउँ चाहिँ।
ए कविता त अब तपाईँ।
भन्ने मात्र।
नमस्कार, धरान अनलाइन मिडिया हेर्दै सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार। र विशेष गरी यो मेरो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ 4 को स्तम्भ तयार हुँदैछ र आज पनि हिजोभन्दा आज होइन यो ढलानको लागि अहिले चाहिँ यो रड बुन्ने काम भइरहेको छ र यसको ढलान चाहिँ कसरी हुन्छ होला भनेर लागिरहेको छ है। यो चाहिँ 4को स्तम्भ र यो 4को स्तम्भको पनि 4को 0 मात्रै बन्दैछ, माथि अझ दुईवटा होइन बन्न बाँकी छ। र अहिले यो चाहिँ धरान 4 खैरेनीटारमा बन्दैछ भने यो म्याक्स टिमको श्रमदान हो र यो रड बुन्ने काम हिजोबाट सुरु भएको भने आज पनि मलाई लाग्छ यो पुरा त भएको छैन। हामी आउँदा म्याक्स टिमहरू गइसक्नु भएको कारणले गर्दा उहाँहरूसँग जानकारी लिन त पाइएन, तर यो माथिको भाग देख्न सक्नुहुन्छ, ढलानको लागि यो रड बुन्ने काम चाहिँ माथि चाहिँ सकिएको छैन। र यो चाहिँ विशेष गरी यो धरान 4 खैरेनीटारको विशेष स्तम्भ भन्छु यो ढुङ्गे कला पार्क है। ढुङ्गे कला पार्कमा पनि यो 4को स्तम्भ चाहिँ 4मा चाहिँ विशेष गरी दाताहरूले आफूलाई खोज्नुपर्ने पनि रहेको छ भने यो चाहिँ कस्तो बन्छ भनेर म तपाईँहरूलाई अहिले यो पोस्टर पनि देखाउनेछु, त्यो सँगै काम चाहिँ कसरी हुँदैछ भनेर। अहिले यस्तो छ है, यो माथि यस्तो छ। यहाँ चाहिँ हामीले आफैले आफैले खोज्नुपर्ने सँगै यो फोटो खिचाउने ठाउँ पनि हुनेछ र 4को यो चिनारी पनि हुनेछ जहाँसम्म लाग्छ। र अहिले मैले देखाउँदै गरेको स्तम्भमा चाहिँ यो 3वटा देख्न सक्नुहुन्छ, यो स्टेप रहनेछ। त्यसपछि मात्र यो गोलोको अहिले ढलानको लागि पुरै सेटिङ गरिसक्नु भएको छ भने यो अझै बाँकी नै छ। र म्याक्स ग्रुपबाट भइरहेको छ धरान 4 है, 4को स्तम्भ। र केही दिन अगाडि चाहिँ मेयर हर्क साम्पाङ पनि यहाँ आएर अनुगमन गर्नु भएर होइन, यहाँ चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले सबै नै ढुङ्गाको बनाउनु होला होइन, मार्बलहरू नलाउनु होला भनेर पनि उहाँको टिम उहाँले सल्लाह दिनुभएको छ। किनभने धरानमा चाहिँ यो एकदमै नयाँ काम छ। र यता चाहिँ हाम्रो बल्ब र बल्ब कुलमान घिसिङ हामीलाई लोड सेडिङबाट मुक्त गराउनु हुने होइन व्यक्ति, उहाँको सँगै महावीर पुन वैज्ञानिक उहाँको तस्बिर र उहाँको काम होइन लाई झल्काउने उहाँहरूको सम्मान स्वरूप यहाँ तयार हुँदैछ भने। ल अहिले फेरि आउनु भएको छ है। यो चाहिँ ढुङ्गे कला पार्क चाहिँ बनि नसक्दै यति आकर्षणको केन्द्र म भन्ने गर्छु। उहाँहरू है यहाँ आउनुहुन्छ, यो बाटोबाट देख्नुहुन्छ र यहाँ आएर चाहिँ हेर्नुहुन्छ है। यति जिज्ञासा उहाँहरूलाई यो यहाँ चाहिँ अब के बन्दैछ है ढुङ्गामा अझ भनेर उहाँहरूले जिज्ञासा गर्नुहुन्छ। धेरै नयाँ नयाँ आउनुहुन्छ, उहाँ पनि आउनु भएको छ। म भयो भने उहाँसँग पनि कुराकानी गर्नेछु। सँगै यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ वडा कार्यालयबाट बिदा भएकै कारणले गर्दा होला अहिले। नमस्कार। वडा अध्यक्षज्यूसँग पनि कुराकानी नगरी होइन म यता लान्छु। यहाँ चाहिँ काम हुँदैछ, यहाँ थप काम हुँदैछ है, कलाकारहरू आइसक्नु भएको छ र मैले भन्दै आइरहेको छु र समयमा नै दाताहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ यो ढुङ्गामा स्पोन्सर गरेर होइन आफ्नो नाम लेखाउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो विशेष गरी सुवर्ण नेम्बाङ दाजुको कविता यहाँ चाहिँ खोपिँदैछ, कुदिँदैछ र जयबहादुर राई हुनुहुन्छ उहाँ भाइ, उहाँलाई सबैले नै चिन्छौँ, तर अहिले चाहिँ मास्क लाउनु भएको छ होइन, सेफ्टी लाउनु भएको छ। यस्तो छ। नमस्कार भाइ, के हुँदैछ आज? कति धेरै काम गर्नुभएछ है?
छैन नि हौ, कामै देखिँदैन भोलि यस्तो
कामै देखिँदैन है, ढुङ्गाको काम गाह्रो
गाह्रो, कामै देखिँदैन ढुङ्गामा।
गाह्रो रहेछ। ए र
अलिकति काम गाह्रै हुन्छ नि 2 दिनको।
गाह्रो है, 2 दिन लगातार होइन, हिजोबाट हो नि होइन सुरु।
हजुर, हिजोबाट
र यसलाई चाहिँ अब कहिलेसम्म तयार गर्नुहुन्छ यही अनुसारले?
भोलि चाहिँ तयार हुन्छ कि भन्ने सोच गरिरहेको छु कि।
भोलि भोलि तयार मतलब अब त्यहाँ अनि कविता कुद्नलाई तयार?
होइन, त्यो त होइन, त्यो लेख्नुको लागि चाहिँ तयार यो ठाउँ चाहिँ कोर्नु कि भन्ने मात्र हो, तर के हुन्छ अब हेर्नुपर्छ त्यो चाहिँ।
ए कविता त अब तपाईँ कविता कोर्ने मान्छे चाहिँ तपाईँ कि अरू नै आउँदै हुनुहुन्छ? के छ?
कविता कोर्ने मान्छे अर्कै दाइ आउनुहुन्छ होला,
अरू नै आउनुहुन्छ, तपाईँ चाहिँ रेडी बनाइदिने होइन?
ठाउँ मात्रै बनाइदिने, हजुर, रेडी मात्रै बनाइदिने हो।
यसको आकार चाहिँ यो तपाईँले बनाउँदै हुनुहुन्छ नि, के आकार हो यो? हजुर,
यो आकार भन्नु मिल्दैन, यस्तै ढुङ्गाको आकार, ढुङ्गाको जस्तो भनौँ न,
ढुङ्गाकै आकारमा हो। ढुङ्गा जस्तो छ त्यो ढुङ्गालाई असर नगरी होइन तयार गर्दै हुनुहुन्छ
त्यसरी हजुर आकार त बनाउनु खोजेँ, तर के अरे ठाउँै नपुग्ला जस्तो रहेछ। पछि बन्छ होला, आकार बन्छ भने पछि नै बन्छ।
है? हो हो।
अहिले चाहिँ मैले यस्तो मात्र गरिदिएको, आकार त के अरे बनाउँछ भने यो भित्र चाहिँ बन्छ होला आकार, के को बन्छ हजुर।
ए खोपेपछि। ओहो, ल ल, जानकारीको लागि धन्यवाद है। काम गर्दै हुनुहुन्छ, उहाँलाई विश्रामको बेला मात्रै है, नत्र काम गर्दै गर्दा चाहिँ होइनौँ। यहाँ चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविता कुदिँदैछ, खोपिँदैछ है। दाजु हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ पनि आउनुहोला है। तपाईँले विशेष गरी मेयर हर्क साम्पाङको लागि लेख्नु भएको कविता वाउ मेयर साहब वाउ है, हामीले चाहिँ त्यति मात्र थाहा छ, त्यहाँदेखि अरू चाहिँ सुवर्ण नेम्बाङ दाजुलाई सोध्नुपर्छ है। र अवश्य पनि उहाँ आउनुभयो भने चाहिँ उहाँको कविता हामी यहाँ नजिकै बसेर सुन्नेछौँ र उहाँले पनि यो कविता किन र के का लागि भनेर जानकारी दिनुहुनेछ। र यहाँ कवितासँगै मेयर हर्क साम्पाङको तस्बिर पनि कुदिँदैछ। एकदमै धेरैजनाको जिज्ञासा, धेरैजनालाई चासो है, त्यो चाहिँ हुनुपर्छ, गर्नुपर्छ भनेर सबैले साथ सहयोग गर्नुभएको छ र दाताहरू पनि जुटिराख्नु भएको छ। र श्रम संस्कृति पार्कमा जसरी तपाईँहरूले साथ सहयोग गर्नुभएको छ, जुट्नु भएको छ, त्यही अनुसार नै यो ढुङ्गे कला पार्क धनबहादुर राई वडा अध्यक्षज्यूको भिजन होइन, यसमा पनि साथ दिनुहोला। अब सबैभन्दा सुरुमा त मेयर हर्क साम्पाङलाई नै श्रेय जान्छ होइन, उहाँकै कामलाई देखेर वडा अध्यक्षज्यूले चाहिँ फलो मात्र गर्नुभएको हो है। र राम्रो काममा फलो गर्नुहुन्छ भने चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भनेर हामी पनि जुटिरहेका छौँ। भने यहाँ के तयार हुँदैछ यस्तो है, हो खोबिलो के के भन्छ, गहिरो न गहिरो है। हिजोबाट चाहिँ एउटा भाइ पनि आउनु भएको छ। हामी चाहिँ बहिनी भनेर यस्तो झुकेका थियौँ है, तर भाइ हुनुहुन्छ उहाँ। र अहिले म उहाँको नाम पनि जानकारी दिनेछु र देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ अब विशेष मैले हिजो पनि तपाईँहरूलाई यसको बारे चाहिँ जानकारी दिन सकिनँ, किनभने मलाई पनि थाहा थिएन नि त यहाँ के बन्दैछ भनेर। र यहाँ स्थानीय दाइ हुनुहुन्छ, एकदमै निहालेर हेर्दै हुनुहुन्छ है, उहाँको नाम पनि ध्रुव दाइ नै हो। ढुङ्गाको काम गर्न सहज छैन र ढुङ्गामा चाहिँ अब एक वर्ष यो खोपिसकेपछि चाहिँ एक वर्षसम्म रहेपछि चाहिँ यो चाहिँ पुरातात्विक होइन हिसाबमा चाहिँ यो यसको चाहिँ अब विशेष महत्त्व रहन्छ भन्ने पनि छ होइन। र नमस्कार भाइ, ल आज चाहिँ जानकारी दिनु पर्यो यो के बन्दैछ यस्तो, यो अनौठो होइन, यहाँ यति बनेको मध्ये अनौठो, यो सबैभन्दा सुरुमै के भन्छ गहिरो तयार हुँदैछ?
यो चाहिँ किसान।
हजुर,
किसान बन्नु लागेको किसान।
कृषक होइन, किसान तयार हुँदैछ। अनि हामी यो गहिरोमै खोज्ने हो उहाँलाई?
हजुर, अब योभन्दा गोरो जाँदैन, यसमा चाहिँ अब मिलाउने, मिलाएर चाहिँ यसमा चाहिँ अनि मूर्तिको आकृति निकाल्ने।
हजुर, किसानको, किसानले चाहिँ अब
हजुर, किसानको अनि प्लस उको हुन्छ यो।
केही किसान सम्बन्धी नै होइन, कृषि सम्बन्धी।
हजुर हजुर
यो चाहिँ किन तपाईँले रोज्नु भएको हो कि के हो?
हजुर हजुर
आफैले रोज्नु भएको? किन हाम्रो देश कृषि प्रधान भएर हो?
हजुर
ओहो, यहाँ अब धेरै कुरा त आइसक्यो होइन।
हजुर
र अब विशेष गरी हाम्रो देशलाई चिनाउने होइन, कृषक हाम्रो पेसालाई तपाईँले यहाँ उतार्दै हुनुहुन्छ ढुङ्गामा।
हजुर हजुर हजुर
र अब यो गहिराईको काम चाहिँ लगभग सकिँदैछ कि के छ?
हजुर, लगभग सकिनु लाग्यो, भोलिसम्ममा कम्प्लिट हुन्छ होला।
ए, ढुङ्गाको काम गर्न गाह्रो है?
हजुर, गाह्रो एकदमै।
गाह्रो। तपाईँहरू अब माटोसँगै होइन मूर्ति त तयार गर्नुहुन्छ, ढुङ्गाको चाहिँ अलिक हामीले देखिरहँदा पनि धेरै तपाईँहरूलाई त्यो हुन्छ नि धुलो मैलो बोल्न त्यो झन्झट लाग्ने होइन,
हजुर हजुर, गाह्रो हुन्छ नि ढुङ्गाको चाहिँ।
गाह्रो है?
अब रिस्की छ, मिसिनहरू चलाउनु पर्छ। अस्ति बाई चान्स मिस्टेकली केही भयो भने गाह्रो हुने सम्भावना हुन्छ, धेरै त्यही भएर काम गर्नुपर्ने हुन्छ।
हो हो। र तपाईँको नाम पनि भनिदिनु न।
मेरो विनोद राई।
विनोद राई हो, विनोद राई हुनुहुन्छ है उहाँ चाहिँ।
हजुर।
ल धन्यवाद है जानकारीको लागि, हामी हेरिहाल्नेछौँ। र आज चाहिँ उहाँसँगै कुराकानी गरेर उहाँबाटै हामीले थाहा पायौँ यहाँ चाहिँ किसान तयार हुँदैछ। हाम्रो नेपाल देश कृषि प्रधान देश होइन, हामी चाहिँ किसान हौँ, तर अब अहिले पछिल्लो समय चाहिँ कृषि कर्म धेरै छोडिसक्नु भएको छ होइन। जे कुरा पनि किनेरै खाने, बाहिरबाट ल्याउने चलन भइसकेको छ भने, तर हामी यो ढुङ्गे कला पार्कमा चाहिँ धेरै यो विशेष भनौँ न, विशेष कुरालाई अब फेरि हामी यहाँ हेर्न पाउँदैछौँ। र यो किसानको तस्बिर रहनेछ। उहाँले अहिले यो तस्बिर कुद्नको लागि ठाउँ मात्रै तयार गर्दै हुनुहुन्छ र यसको लागि पनि होइन दाताहरू इच्छुक हुनुहुन्छ भने चाहिँ जोडिन सक्नुहुनेछ। र अहिले उहाँको चाहिँ मलाई लाग्छ श्रमदानै हो, किनभने उहाँले श्रमदानकै लागि नाम पनि टिपाउनु भएको थियो नि त। अहिले म उहाँको पर यो बोर्डमा गएर पनि कामसँगै नाम देखाउनेछु। र यसरी काम भइरहेको छ र एकैसाथ कलाकारहरू सबैजना आउनुभयो भने पनि हाम्रो यो सामानहरूले होइन बत्तीको पावरले चाहिँ नथेक्ने भएको कारणले गर्दा चाहिँ अहिले दुईजना आउनु भएको छ, फेरि थपिनुहुन्छ होइन, घट्नुहुन्छ। र यो ढुङ्गाको काम चाहिँ एकदमै गाह्रो, एकदमै ज्यान दुख्ने है, यो मेसिनले थर्केर रेगुलर गर्न नसकिने होइन, र आँखामा धुलो नाकमा धुलो भन्ने कुराहरू योभन्दा अगाडि दाईहरूले पनि हामीलाई सेयर गर्नुभएको थियो र धेरै हामीलाई पनि थाहा भइसकेको छ है। र यसरी किसानको तस्बिर ढुङ्गामा कोरिँदैछ भने यतापट्टि हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविता ढुङ्गामा कोरिँदैछ र एकदमै नयाँ नयाँ नै भइरहेको छ। र उहाँ अब दाताले आफ्नो इच्छाले भइहाल्यो होइन, तर श्रमदानमा आउनु भएकोहरूले पनि एकदमै उहाँहरूको नयाँ नयाँ हुन्छ नि त्यो अरू ठाउँ नभएको कुराहरूलाई नै यो ढुङ्गे कला पार्कमा चाहिँ उतारिराख्नु भएको छ र हामीले पनि हेर्ने मौका पाइरहेका छौँ। त्यसै गरी यहाँ सुमन राई दाईले होइन यो चाहिँ अब हामीले अनुभव गर्ने कुरा होइन तयार गर्दै हुनुहुन्छ। हामीले हेरेर त्यसलाई पढ्ने कुरा तयार गर्दै हुनुहुन्छ। अब कहिले आउनुहुन्छ भन्ने चाहिँ थाहा भएन, तर पनि उहाँले यो गर्दा गर्दै काम छोड्नु भएको छ नि त, त्यही भएर उहाँ आउने बाचासँगै जानु भएको छ। उहाँको पनि श्रमदान हो। छिटो छिटो आउनु न गरिदिनु भन्न पनि हुँदैन होइन यहाँ संयोजक टिमबाट होइन, त्यही भएर हामी उहाँको काम सम्पन्न भएपछि आउनु नै हुनेछ जहाँसम्म हामीलाई लाग्छ। र यस्तो छ ढुङ्गे कला पार्क, धरान 4 खैरेनीटार। यहाँ यो बन्ने क्रममै यति ठुल्ठुलो मान्छेहरू पनि आउनु भएको छ है, उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ र दैनिकै जसो घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ, एकदमै राम्रो काम हुँदैछ भन्नुभएको छ। र यस्तो छ उहाँहरूको काम, देखाइरहेको छु मैले र मैले पनि दैनिकै जस्तो यहाँको जानकारी दिने प्रयास र दिइ पनि रहेको छु। र यतापट्टि यो ढुङ्गाहरू चाहिँ हाम्रो कहीँ टाढाबाट ल्याएको होइन, यहाँ स्थानीय ढुङ्गा नै हो। र यो ढुङ्गाहरू चाहिँ अब फ्यालिरहेको अवस्थामा घरको गारो बन्थ्यो होला होइन, घरको जग बन्थ्यो होला, तर आज यति यति विशेष बन्दैछ है। सबैले आएर एकचोटि छाम्नुहुन्छ, हेर्नुहुन्छ, निहाल्नुहुन्छ र यस्तो छ। र दर्शक महानुभाव, यो तम्बु टाँगेर काम सुरु भइसकेको छ होइन। त्यो तम्बु मुनि चाहिँ अब पानी पर्ने सिजनहरू पनि आएको छ नि त, त्यही भएर अब चाहिँ तम्बु टाँगेरै होइन आफू नै सजग भएर काम गर्ने समय आएको कारणले गर्दा पनि केही दिन अगाडि रोजन दाइले तम्बु टाङ्नु भएको मैले त्यो पनि जानकारी दिइसकेको छु। र यस्तो छ सुरुको अवस्था हामी हाम्रै भिडियोमा हेर्न सक्नुहुनेछ होइन, कस्तो थियो आज आउँदाखेरि यति धेरै परिवर्तन भएको छ, यति राम्रो भएको छ। र यो चाहिँ अब हामीले र वडा अध्यक्षज्यूले पनि भन्दै आएको कुरा हो, यो चाहिँ एउटा फोहोर फाल्ने ठाउँ थियो होइन। यसलाई चाहिँ आज चाहिँ ढुङ्गे कला पार्क बनाउँदै छौँ। र यहाँ हाम्रो शङ्कर दाइले तयार गर्नुभएको ढुङ्गामा होइन, आँखा भित्र आँखाको नानीमा सन्दुक रोहित, डाक्टर सन्दुक रोहित हुनुहुन्छ, उहाँको यो काम बाँकी नै छ। र विशेष गरी शङ्कर दाइलाई पनि हामी सम्झिन्छौँ है। यसलाई यो ढुङ्गाले चाहिँ होइन, यो आकृतिले चाहिँ, यो आँखाले चाहिँ तपाईँलाई पनि पर्खिरहेको छ होइन। र यसको लागि अझ स्ट्यान्ड बस्नको लागि स्ट्यान्डहरू तयार गरिदिन बाँकी नै छ र धेरै काम बाँकी छ। अहिले सुरुवाती चरण हो, सुरुवात मात्र हुँदैछ। र म्याक्स टिमले यति ठुलो जिम्मेवारी लिनु भएको छ है। र म्याक्स टिमलाई धेरै नै दाताहरूले माया गरिदिनुहुन्छ। र आजसम्म आइपुग्दा यो भुइँ सम्याएर होइन, माथि पनि यसरी जिरो को आकार आइसकेको छ भने हामीले सम्झिनुपर्छ। यो गिटी बालुवा होइन पनि सहयोग गरिदिनु भएको छ नि त उहाँ दाताहरू ढुवानी सेवा बाटै हो, तर अहिले नाम चाहिँ याद भएन होइन। तर अब उहाँहरूको नाम चाहिँ शिलालेखमा लेखिनेछ। र अहिले चाहिँ म आएँ ढुङ्गे कला पार्क आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्प होइन, त्यसभित्र चाहिँ आज मैले यहाँ कुराकानी गरेँ विनोद राई भाइसँग। विनोद चामलिङ हुनुहुन्छ, खोटाङ दिक्तेल मजुवागढी नेपाल 6, अनुभव चाहिँ 10 वर्ष उहाँको है। तर अहिले चाहिँ रोजन आर्ट स्टुडियोमा हुनुहुन्छ है। र उहाँको घर चाहिँ खोटाङ रहेको छ। त्यति टाढाबाट आएर होइन, यहाँ चाहिँ अब रोजगारीकै लागि हो नि त उहाँ। र रोजगारीकै क्रममा आइरहँदा पनि उहाँले ढुङ्गे कला पार्कमा चाहिँ श्रमदानबाट नै किसानको तस्बिर खोप्दै हुनुहुन्छ र अहिले काम गर्दै हुनुहुन्छ। र त्यसै गरी यता अनिल राई हुनुहुन्छ, उहाँले पनि महावीर पुनको किताब तयार गरेर होइन ढुङ्गे कला पार्कमा श्रमदान गर्नुभएको छ, आफ्नो कला होइन श्रमदान गरिसक्नु भएको छ भने। र यता थम्बर लिम्बू हुनुहुन्छ, उहाँले कुलमान घिसिङको सम्मान स्वरूप होइन बल्बमा कुलमान घिसिङको तस्बिर कुद्दै हुनुहुन्छ, उहाँले पनि श्रमदानै हो। र अझ धेरै नै कलाकारहरू आउनु बाँकी छ। र सबैभन्दा सुरुमा चाहिँ ध्रुव कुमार राई नेपालको नक्साभित्र राष्ट्रिय गान कुदेर खोपेर उहाँले ढुङ्गे कला पार्कमा श्रमदान गर्नुभएको छ र कलाको श्रमदान रहेको छ ढुङ्गे कला पार्कमा। त्यसै गरी शङ्कर दाईलाई बिर्सन हुँदैन होइन, उहाँ पाखरीबास धनकुटाबाट आएर आँखाको नानीभित्र चाहिँ सन्दुक रुइत को तस्बिर खोपेर उहाँले पनि ढुङ्गे कला पार्कमा श्रमदान गर्नुभएको छ र धेरैजना अझै आउने भन्नुभएको छ, तर आउनु चाहिँ भएको छैन होइन। यहाँ सुमन दाईको पनि मैले कुराकानी गरिहालेँ, उल्लाबारी मोरङबाट उहाँ र उहाँले पनि खोप्दै हुनुहुन्छ। अब उहाँको चाहिँ पुरा भएको छैन नि त, त्यही भएर हामीले चाहिँ के हो नै हामीलाई नै थाहा छैन, त्यही भएर उहाँको काम उहाँले पनि श्रमदान दिँदै हुनुहुन्छ ढुङ्गे कला पार्कमा। त्यसै गरी यहाँ हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, अरू चाहिँ अब आउनुहुन्छ अनि उहाँहरूसँग हामी पनि कुराकानी गर्नेछौँ र उहाँहरूको श्रमदानलाई पनि म जोड्नेछु। र विशेष गरी यो चाहिँ नयाँ, एकदमै नयाँ काम, कलाको श्रमदान होइन चाहिँ उहाँहरूले दिनुभएको छ। यो चाहिँ मलाई लाग्छ सायदै कमै कलाकारहरूले चाहिँ यो कलाको श्रमदान चाहिँ दिनुभएको छ होला, र दिए पनि धेरै ठाउँमा उहाँहरूको नाम खोपिएको छैन होला होइन ढुङ्गामा। तर यहाँ चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ कलाकारहरूले दिनुभएको श्रमदान होइन लाई उहाँहरूको सम्मान गरेर ढुङ्गामा उहाँहरूको नाम चाहिँ कोदिनेछ। र ढुङ्गे कला पार्कमा छौँ अहिले र एकदमै नयाँ काम सबैले रुचाइदिनु भएको छ, दाताहरू जोडिँदै हुनुहुन्छ र जोडिँदै गर्नुभएको दाताहरूलाई पनि धेरै धेरै धन्यवाद र जोडेर सहयोग गर्नुभएको दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझ पनि जोडिन चाहनुहुन्छ भने चाहिँ दाताहरूलाई वार्म welcome होइन। र अहिले पछिल्लो समय चाहिँ अब श्रमदानबाट नै धरानको काम र धरानलाई चिनिँदै आएको छ र धेरैले विरोध गर्नुहुन्छ होइन, त्यो पनि सही नै हो आफ्नो ठाउँमा होइन, जति आफूले जानिन्छ त्यति नै गरिन्छ र त्यति नै गर्नु पनि पर्छ। र विरोध आयो भनेर होइन मेयर हर्क साम्पाङले गर्दै गर्नुभएको काम बिचैमा छोड्नु भएको भए आजसम्म आइपुग्नु हुन्न थियो होला र यति धेरै काम पनि हुँदैन थियो होला होइन। त्यसै गरी यो वडा अध्यक्ष धनबहादुर राईलाई पनि विरोधसँगै होइन समस्याहरू छन् होला, तर पनि उहाँले डटेर होइन लडेर दाताहरूको सहयोग र श्रमदाताहरूको सहयोगले आज यहाँसम्म आइसक्नु भएको छ र नमुना काम गर्दै हुनुहुन्छ। सकेको सहयोग सबैले गर्नुहोला, देश विदेशबाट गर्नुभएको छ, स्वदेशबाट पनि भइरहेको छ, श्रमदाताहरूले श्रम दिएर सहयोग गरिराख्नु भएको छ होइन। हामीले चाहिँ तपाईँहरू समक्ष यो जानकारी पुर्याएर सहयोग गरिरहेका छौँ र आफूले जसरी सकिन्छ त्यसरी सहयोग गर्ने हो भन्दै म पनि आज यो सुन्दर दृश्यसँगै छोटो मिठो जानकारी दिँदै बिदा हुन्छु। र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला होइन। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो काम हुँदैछ भनेर लेख्न पनि नबिर्सिनु होला, किनभने धेरै नै को चासो हुन्छ आज के काम भयो होला होइन त्यहाँ भनेर। त्यही भएर नै हामी पनि लागि परी होइन यो कामबारे जानकारी दिन आउँछौँ र तपाईँहरूले पनि माया गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।